यो बैठकबाट हामीले हाम्रो पार्टीलाई आगामी स्थानीय तहको चुनावमा पार्टीको सम्पूर्ण शक्तिलाई परिचालित गर्ने गरी कार्ययोजनाहरू पारित गरेका छौँ। समसामयिक विषयमा केही समसामयिक प्रस्तावहरू पारित गरेका छौँ र हाम्रा पार्टी कार्यकर्ताहरूले आगामी दिनमा जनताको बीचमा कसरी जानुपर्दछ भन्ने केही नीति, केही कार्यक्रम, केही मागपत्र आदिका बारेमा राम्रो छलफल गरेका छौँ। मूलत यो बैठकले पार्टीको राजनीतिक प्रतिवेदनलाई पारित गर्यो। एमसिसीका बारेमा आजभन्दा अगाडि भएका संवाद, विवाद, दबाव यी सबै कुरालाई पार्टीको सम्पत्तिको रूपमा अङ्गीकार गर्यो र पार्टी केन्द्रीय कमिटीको बैठकले सहित त्यसलाई अनुमोदन गर्यो र यो निर्णयलाई लिएर हामी अगाडि जाने टुङ्गोमा हामी पुग्यौँ। पार्टीभित्र रहेका फरक फरक दृष्टिकोणहरू जुन एमसिसीको पक्षमा थिए, विपक्षमा, ती सबैलाई विपक्षमा रहेका एमसिसीका विपक्षमा रहेका धारणाहरूलाई पनि पार्टीको विचार बौद्धिक सम्पत्तिको रूपमा राख्ने र आवश्यकता परेका बेलामा त्यसमा फेरि छलफल गर्ने, अहिले पार्टी केन्द्रीय कमिटीले गरेको निर्णयलाई सर्वोपरि निर्णय मान्दै स्वीकार गर्दै अगाडि बढ्ने हाम्रो पार्टीले निर्णय गरेको छ।